विराज भट्ट एक्सन किङ उपनामले चिनिएको विराज भट्टको बारेमा हामी चर्चा परिचर्चा गर्नेछौँ। आज विराज भट्टले सिनेमाहरू 2001 देखि 2024 सम्ममा कतिवटा फिल्म हिट दिए, कति फ्लप भए, हामी तपाईलाई केही जानकारीहरू दिने नै छौँ। त्यसको लागि तपाईले मेरो च्यानललाई एक नम्बरमा सब्स्क्राइब गर्नुपर्ने हुन्छ र सेयर कमेन्ट पनि गर्नुपर्ने हुन्छ। दर्शकबिन, अब हामी भिडियोतिर ल साथीहरू, हामी हेर्छौँ 2001 मा खुकुरी मुभीमा पनि विराज भट्टलाई हेर्न सक्छौँ। विराज भट्ट, सीमन्त उदास, पूजा चन्द, यो फिल्म पनि विराज भट्टको सुपरहिट फिल्म बनेका थिए। त्यस्तै गरी 2001 मै अर्को उनको सम्झनामा भन्ने फिल्म पनि विराज भट्टलाई हामीले हेर्न सक्छौँ र यो फिल्म पनि सुपरहिट फिल्म दिएका थिए। त्यस्तै गरी 2002 मा पनि अर्को फिल्म पाउजू मुभीमा पनि विराज भट्टलाई हामी देख्न सक्छौँ, यो पनि सुपरहिट दिएका थिए। त्यस्तै गरी 2003 मा पनि अग्निपथमा हामीले विराज भट्ट, निखिल उप्रेती, राजेश हमाललाई देख्न सक्छौँ। यो पनि फिल्म विराज भट्टको सुपरहिट भएको थियो भने अर्को फिल्म रहेको छ 2004 मा मैदान। मैदान धेरैजनालाई याद गर्नुभएको छ। विराज भट्ट, राजेश हमाल, यो पनि सुपरहिट दिएका चलचित्रभित्र पर्छ भने अर्को 2004 मै दुर्गा फिल्ममा विराज भट्ट, रेखा थापालाई देख्न सक्छौँ भने यो फिल्म पनि हिट साबित भएका थिए भने अर्को 2005 मा जीवनदाता फिल्ममा पनि विराज भट्टलाई देख्न सक्छौँ भने यो फिल्ममा पनि विराज भट्टले यो फिल्म चाहिँ ब्लकबस्टर दिएका थिए। यो सँगै 2005 मा हामी ट्याक्सी ड्राइभरमा पनि विराज भट्ट र निखिल उप्रेती, त्यस्तै गरी हामीले यो फिल्म पनि ब्लकबस्टर हेर्न सक्छौँ भने 2006 मा चाहिँ दादागिरीमा पनि विराज भट्टलाई हेर्न सक्छौँ। यो फिल्म पनि विराज भट्टको ब्लकबस्टर फिल्म भएको थियो भने 2007 मा पनि तकदिर फिल्ममा विराज भट्टलाई हामी देख्न सक्छौँ भने यो फिल्म पनि सुपरहिट फिल्म भएका छन् भने 2007 मै अर्को फिल्म रघुवीर फिल्ममा पनि विराज भट्टको दमदार मास एक्सन फिल्म, यो पनि सुपरहिट दिएका थिए भने अर्को 2007 मा डन मुभी, यसमा पनि विराज भट्टलाई हामी हेर्न सक्छौँ र यो फिल्म पनि सुपरहिट फिल्म भएका थिए भने अर्को 2007 मा अग्नि ज्वाला, विराज भट्ट र निखिल उप्रेतीको दमदार मास एक्सन मुभी थियो भने यो फिल्म पनि सुपरहिट फिल्म बनेका थिए विराज भट्टको। त्यस्तै गरी 2007 मा नयाँ नेपालमा पनि हामीलाई विराज भट्टलाई देख्न सक्छौँ भने यो फिल्म पनि विराज भट्टले सुपरहिट ट्याग दिएका थिए भने अर्को 2007 मै रहेको छ देवर बाबु, यहाँ पनि विराज भट्टलाई हामी हेर्न सक्छौँ। त्यसै गरी यो फिल्म पनि ब्लकबस्टरमा साबित भएका छन् भने अर्को 2007 मै रहेको इलाका चलचित्र, यहाँ पनि विराज भट्टलाई हामी हेर्न सक्छौँ भने यो फिल्म पनि ब्लकबस्टर साबित भएको फिल्म। अर्को 2007 मा रहेको छ बुबा आमा। बुबा आमा पनि विराज भट्टलाई हामी देख्न सक्छौँ, यसको चाहिँ ठ्याक्कै थाहा भएन जानकारी। र अर्को 2007 मा पनि सपुत मुभी विराज भट्टलाई हामी यहाँनिर देख्न सक्छौँ, दमदार फिल्म सुपरहिट दिएका थिए यसमा पनि। त्यस्तै गरी अर्को फिल्म विराज भट्टको डर, राजेश हमाल, त्यस्तै गरी विराज भट्टको एक्सन फिल्म रहेको छ, यो फिल्म चाहिँ ब्लकबस्टरमा साबित भएका थिए। अर्को 2008 मा फैसला मुभीमा पनि विराज भट्टलाई राजेश हमाललाई देख्न सक्छौँ भने यो मुभी पनि विराज भट्टका हिट चलचित्रमा साबित भएका छन् भने अर्को 2008 मै फिल्म बनेका थिए खलनायकमा विराज भट्ट राजेश हमाल निखिल उप्रेतीको मास एक्सन मुभी ब्लकबस्टर दिएका थिए विराज भट्टले भने अर्को 2008 मा गिरफ्तार चलचित्रमा पनि विराज भट्ट राजेश हमाल त्यसै गरी थुप्रै कलाकारको यो एभरेजमा कमाइ गरेको फिल्म रहेको छ। 2008 मा अर्को नसिब फिल्म पनि रहेको छ, यसमा पनि हामीले विराज भट्टलाई हेर्न सक्छौँ, यसको पनि तथ्याङ्क थाहा छैन ठ्याक्कै होइन। र अर्को 2008 मा पनि कहाँ छौ कहाँ धेरैलाई याद छ, यो फिल्म पनि विराज भट्टको मास एक्सन मुभी हेर्न सक्छौँ भने यो फिल्म पनि सुपरहिट फिल्म दिएका थिए।
त्यसो त उता 2008मा अर्को जय शिवशङ्कर, विराज भट्ट, निखिल उप्रेती, राजेश हमाल, राजेश ढुङ्गाना पनि हामीले हेर्न सक्छौँ। यो मुभी पनि ब्लकबस्टर नाम साबित भएका थिए विराज भट्टका। अर्को 2009मा फिल्म रहेको छ सन्देश। यो फिल्म पनि विराज भट्टलाई हेर्न सक्छौँ भने यो फिल्म पनि ठ्याक्कै यसको कलेक्सन थाहा भएको छैन भने अर्को 2009 सिलसिला, यो फिल्म त अति नै बबाल भएको थियो। विराज भट्ट र रेखा थापा सुपरहिट साबित भएका छन् यो पनि। अर्को फिल्म विराज भट्ट भएका इज्जतदार, यो फिल्ममा पनि विराज भट्ट राजेश हमाल, यो फिल्म पनि सुपरहिट ट्याग पाएका छन् भने अर्को 2009मा विराज भट्टले खेलेका फिल्म टोड, यसमा पनि विराज भट्टको मास एक्सन मुभी रहेको छ। यो फिल्म पनि सुपरहिटको ट्याग दिएका छन् भने त्यस्तै गरी अर्को 2009मा बाटुली, बाटुलीमा पनि विराज भट्टलाई हेर्न सक्छौँ भने यो फिल्ममा पनि सुपरहिटको ट्याग पाएका छन् भने अर्को फिल्म 2009मै आएको फिल्म हो धुममा धुम मचाएका छन् विराज भट्ट र उता रमी ढुङ्गानाको बिजोड प्रस्तुति ब्लकबस्टर चलचित्र विराज भट्टका भने अर्को 2009मा अर्जुन देव, यो फिल्ममा पनि विराज भट्टलाई हेर्न सक्छौँ भने यो फिल्म पनि सुपरहिट साबित गरिएको छन् भने त्यस्तै गरी उता 2009मा नैना रेशम चलचित्रले पनि विराज भट्टलाई हामी यहाँ पनि देख्न सक्छौँ र यो पनि सुपरहिट ट्याग पाएका छन् भने अर्को 2009मै चलचित्र महानमा पनि विराज भट्टलाई हामी देख्न सक्छौँ। दर्शकवृन्द, यो चलचित्र पनि सुपरहिट ट्याग पाएका चलचित्र रहेको छ। त्यस्तै गरी 2010मा रहेको दोस्ती फिल्ममा पनि निखिल उप्रेती, विराज भट्ट दमदार मास एक्सन मुभी, यो फिल्म पनि सुपरहिट ट्याग पाएका छन् विराज भट्टले। त्यस्तै गरी अर्को 2010मै रहेको फिल्म हो रक्षक। रक्षक फिल्ममा पनि विराज भट्ट, रेखा थापा, त्यस्तै गरी थुप्रै कलाकारको बिजोड प्रस्तुति सुपरहिट ट्याग पाएका फिल्म हो यो पनि। अर्को 2010 बसमा छैन, यो पनि फिल्म बबाल भएको विराज भट्ट र राजेश हमालको एभरेज कलेक्सनमा साबित भएका छन् भने अर्को 2010मा हिम्मत फिल्म विराज भट्ट र रेखा थापा, यो फिल्म पनि ब्लकबस्टर साबित भएका छन् भने विराज भट्टको अर्को मुभी चाहिँ गङ्गा जलमा, यो मुभी पनि विराज भट्टलाई हामी देख्न सक्छौँ भने यो फिल्म चाहिँ ब्लकबस्टर साबित भएका छन् भने अर्को 2010मा कन्यादान, विराज भट्टलाई यहाँ पनि हामीले मास एक्सनको रूपमा हेर्न सक्छौँ, यो चाहिँ फ्लप रहेको छ। त्यस्तै गरी अर्को 2010मा तिमी बिनाको जीवन चलचित्र हो, तिमी बिनाको जीवन विराज भट्टको मास एक्सन एभरेज कलेक्सन गरेको चलचित्रमा पर्छ। त्यस्तै गरी 2010मा उता सिन्दुर, विराज भट्टको मास एक्सन मुभी रहेको छ, यो फिल्म पनि हिट साबित भएका छन् भने अर्को चलचित्र 2011 हिम्मत 2 विराज भट्टलाई पनि हेर्न सक्छौँ, यो फिल्म पनि विराज भट्टको सुपर हिट ट्याग पाएका चलचित्र हो। त्यस्तै त उता 2011को चिनो, यहाँ पनि विराज भट्टलाई हेर्न सक्छौँ, यसमा पनि विराज भट्टले सुपर हिट ट्याग पाएका छन् भने अर्को 2011मै निगरानी चलचित्रमा विराज भट्टलाई पनि हामी हेर्न सक्छौँ, यसमा पनि यो पनि सुपर हिट ट्याग पाएका चलचित्रभित्र पर्दछ भने अर्को 2011मा प्रहार फिल्म, यसमा पनि हामीले विराज भट्टलाई हेर्न सक्छौँ, यो फिल्म चाहिँ ठ्याक्कै कलेक्सन थाहा भएन, यसको लागि चाहिँ सरी। र अर्को 2011 वीरताको चिनो, यो फिल्ममा पनि विराज भट्टलाई हेर्न सक्छौँ, यो पनि हिट साबित भएको चलचित्रभित्र पर्दछ भने अर्को 2011मा रहेको छ राज, राज फिल्ममा पनि विराज भट्टलाई देख्न सक्छौँ, यो पनि सुपर हिट ट्याग पाएका छन् भने अर्को 2011मा सहारा, यसमा पनि विराज भट्टलाई हेर्न सक्छौँ, ठ्याक्कै यसको कलेक्सन सरी यसको चाहिँ। त्यसै गरी 2012मा मजबुर, मजबुरमा पनि विराज भट्टलाई हामी हेर्न सक्छौँ, यो फिल्म पनि सुपरहिट ट्याग पाएका चलचित्रभित्र पर्दछ भने अर्को 2012मा अमर प्रीति फिल्ममा पनि विराज भट्टलाई हामी देख्न सक्छौँ, यो फिल्म चाहिँ फ्लप भएको साबित गरिएको छ भने अर्को फिल्म 2012मा मृग तृष्णा, यसमा पनि विराज भट्टलाई देख्न सक्छौँ, विराज भट्टको मास एक्सन मुभी यो फ्लप भएको छ। त्यस्तै गरी अर्को 2012मा कवाच फिल्म आएको छ विराज भट्टको, यो फिल्ममा पनि विराजलाई देखिएका छन् भने यो फिल्म चाहिँ सुपरहिट भएका छन् भने अर्को 2012 को फिल्म जय होस्, जय होस् फिल्ममा पनि विराज भट्ट र राजेश शर्मालाई देख्न सक्छौँ। यो फिल्मको एभरेज ठ्याक्कै थाहा भएन, सरी यसको लागि पनि। अर्को 2012मा खोज, खोज चलचित्रमा पनि विराज भट्टलाई हामी देख्न सक्छौँ भने यो सुपरहिट ट्याग पाएका चलचित्रभित्र पर्छ भने 2013मा कर्जा रगत, कर्जा रगतमा पनि विराज भट्टलाई देख्न सक्छौँ। यो फिल्मले पनि सुपरहिट ट्याग पाएका छन् भने अर्को 2013मा दामिनीमा पनि विराज भट्टलाई हामीले देख्न सक्छौँ, सुपरहिट ट्याग पाएका चलचित्रभित्र पर्छ भने 2016मा उता जय परशुराम चलचित्रमा पनि विराज भट्टलाई देख्न सक्छौँ, सुपरहिट ट्याग पाएका छन् भने अर्को 2020मा साङ्लोमा पनि विराज भट्टलाई हामी हेर्न सक्छौँ। र यो फिल्म पनि विराज भट्टको फ्लप भयो। बाँकी चाहिँ तपाईहरुलाई म फेरि पनि अर्को भिडियोमा बताउने छु। र अहिलेसम्मको फिल्म विराज भट्टको बाँकी अरू फिल्म चलेपछि तपाईहरुलाई जानकारी गराउनेछौँ। अहिलेलाई हामी बिदा हुन चाहन्छौँ। नमस्ते, bye, have a good time.